डर सबैलाई लाग्छ सर है। डरलाई कसरी घोचेर बोल्नुहुन्न क्या, रोइलो नगर भन्ने होइन, रोइलो सबैले गरेका छन् सर है। म यति भन्न आएको सर है। ल हस्, जय सियाराम डनजी।
के भन्नुभयो? मैले यहाँ मेरो नेटवर्क अलिक प्रब्लम भएर सुनिनँ होइन, तर यस्तो तपाईँलाई चाहिँ अलिकति रोइलो लागेको रहेछ, त्यति कुरा चाहिँ मैले बुझेँ।
यसमा रोइलो लिनु पर्दैन के।
हजुर हजुर,
ठिक छ ठिक छ। अब भन्नु भन्नु अमिरजी, राख्नु अमिरजी।
तपाईँलाई एउटा पोजिटिभ सुन्नु न, एउटा अमिरजी, तपाईँलाई एउटा पोजिटिभ कुरा मैले यदि चाहिँ साथीहरूलाई भन्दैछु भने तपाईँलाई रोइलो लाग्नुपर्ने कारण के छ यार?
यस्तो मैले सर हामी पोजिटिभै छौँ सर, बुझ्नुभयो नि। ए सर, तपाईँले अघि के एउटा कुरा तपाईँले भनेको कुरा तपाईँले याद गर्नुहोस् त एकचोटि डनजी।
तपाईँलाई मैले भनेको कुरा मैले
तपाईँले अघि के भन्नुभयो भने हो दाइले सप्तकोशी फ्लोर खाली गर्नुभयो, सबैले देखाएका छन् हो कि होइन? सप्तकोशी फ्लोर खाली गर्दाखेरि अब राख्छ नि त, अब
मैले गरेको छुइनँ है सप्तकोशी फ्लोर खाली।
त्यही त कसले अब एकजना अब अपरेटरले गर्यो होइन, अपरेटरले गरेको छ, सप्तकोशी खाली गरेको छ।
ल दाइले भनिदिनु भयो, ल खाली गर्नुभएको होइन, दाइले खाली गर्नुभएको होइन। अब तपाईँको विचारमा
हजुर हजुर, ल सरी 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 डनजी है, सुन्नु है डनजी, सरी सरी होइन, एउटा अपरेटरले
फ्लोर खाली मैले गरे हजुर,
अब दाइले खाली गर्नु भएको होइन, अरू कसैले खाली गरे हो, तपाईँ
सप्तकोशी अपरेटरले
मैले डन्जी मैले गरे,
त्यो विषयमा कुरै नगर्नुहोस्।
तपाईँ सुन्नु न डनजी, तपाईँ अघि पनि त दाइकै नाम लिनुभएको थियो त, दाइले फ्लोर खाली गर्नुभयो भन्दै आउनुभएको थियो त अघि।
मैले हो मैले।
ल ठिक छ, अपरेटरले एउटा अपरेटरले सप्तकोशी फ्लोर खाली गर्यो है
तपाईँ चाहिँ पुरै तपाईँ अल्टर गर्नुहुन्छ त अमिर सर, तपाईँलाई जस्टिफिकेसन दिनुपर्ने कारण के छ यहाँ हामीले यार?
सर, बुझ्नु न, तपाईँलाई मैले पनि सजेस्ट गरेँ कि बुझ्नु पनि डनजी।
कुरा भन्छु है, एउटा कुरा म भन्छु, हेल्दी तरिकाले डिस्कसन गरौँ होइन। सोध्न पाएँ, डन्जीले पनि प्रश्न सोध्न पाउनुहुन्छ, अलिकति हेल्दी गरौँ है, त्यो वाद विवाद जस्तो होइन, हेल्दी तरिकाले। त्यति मेरो रिक्वेस्ट है साथीहरूलाई। ल।
होइन, वाद विवाद गर्नु तपाईँले यसो भन्नुभयो त्यसो भन्नुभयो भन्ने कुरा गर्न, त्यस्तो कुरा गर्न आउने हो त यहाँ? मैले जे कुरा तपाईँको चाहिँ एउटा चाहिँ सजेस्ट गरेँ, ल साथी यस्तो
ए सर, सर तपाईँले सर डनजी तपाईँले कुरा बुझ्नुहुन्छ कि बुझ्नुहुन्न?
हुँदैछ यसरी गर्नुहोस् भन्नु यस्तो हो भन्दाखेरि तपाईँलाई चाहिँ त्यो रोइलो हुनुपर्ने कामै देख्दिनँ म अमिर सर।
मेरो कुरा सुन्नु, मेरो हाम्रो कुरा तपाईँले बुझ्नुहुन्छ कि बुझ्नु, यति कुरा भन्नुहोस् डनजी। तपाईँलाई ल ठिक छ, अपरेटरले खाली गर्यो, खाली गर्दाखेरि सेल आउँछ त, सेल आउँदाखेरि चाहिँ तपाईँले किन यो सेल किन राखेको हो, ए कोही नबुझ्नेहरू किन राखेको भन्दा किन रोइलो गर्दै आउनुभयो त नि तपाईँ अघि?
तपाईँले भन्दा धेरै बोल्ने सुन्नु, यहाँ यो लाइभमा तपाईँभन्दा धेरै बोल्ने म छु हेर्नु।
ल भन्नुहोस् त, तपाईँ पनि रोइलो गर्दै आउनुभएको होइन?
तपाईँलाई बेच्नु छ भने बेच्नुहोस् न सर, किन तपाईँ यो ल्याङल्याङ गर्नुहुन्छ?
तपाईँ पनि ल्याङल्याङ नगर्नुहोस् कि सर, तपाईँ पनि रोइलो नगर्नु न।
होइन ठिक छ ठिक छ, ल के भन्नु, ल ल अबदेखि
तपाईँले आफ्नो समस्या आफ्नै स्टकको सबैलाई चिन्ता हुन्छ सर, बुझ्नुभयो नि।
ल झगडा नगरौँ भयो।
झगडा गरे होइन कि, झगडा गरेको होइन, यसलाई झगडा भन्नु हुँदैन होइन।
अरे यस्तो कुरामा चाहिँ तपाईँ यो अनावश्यक डिस्कस गर्नु चाहिँ यो नआउनुहोस् है अमिर सर। यो
तपाईँ पनि सर त्यहाँ बसेर कसैलाई मान्छेलाई उराल्ने काम नगर्नुहोस् है फेरि।
मलाई यदि मैले गलत बोलेको भए तपाईँलाई अधिकार छैन, दाइले मलाई भन्नुहुन्थ्यो तपाईँ यस्तो नबोल्नुहोस् भनेर है।
यहाँ मेरो डनजी तपाईँ पनि त्यहाँ माथि बसेर कर उराल्ने र न्याग्ने कुरो नगर्नुहोस् तपाईँ पनि, बुझ्नुभयो नि।
ल ल ल ल भयो भयो भयो, ल ल ल भयो, छोडिदिनु।
ल ल ल सप्तकोशी सबले बेचौँ है।
तपाईँले चाहिँ के गर्नुभयो होला?
होइन होइन होइन, यसो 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 हो,
तपाईँले
बेच्नेले बेच्छ त अनि अब
यसो हो अमिरजी, अमिरजी
मेरो काम गर्नु न।
बेच्ने दिनु न, चुप लाएर बस्नु न अनि।
सुन्नु सुन्नु, डनजी अमिरजी एउटा कुरा सुन्नु न, यस्तो हो क्या। अब डनजीले आफ्नो मनमा लागेको कुरा भन्नुभयो, हजुरले हजुरको मनमा लागेको कुरा भन्नु न, ठिक छ। अब यो किन्नेले किन्नु, यो चाहिँ कसलाई भन्नु खोज्नु भयो भन्दाखेरि चाहिँ जसले बुझेर पनि बेचिराख्नु भएको छ, बढिरहेको जसरी हामीलाई सिन्धुमा गाह्रो बनाइरहेको छ नि अमिर सर, त्यसरी चाहिँ उहाँले चाहिँ दुःख नदिउँ, सप्तकोशी बढ्न खोजिरहेछ, हेल्दी तरिकाले बढ्न दिउँ भन्नु खोज्नु भयो। ठिकै छ, अब त्यो घोस्न सक्छ, अब हाम्रो स्पिडहरू बढेको छैन, गएको छैन होइन, त्यसले गर्दाखेरि ठिक छ ठिक छ, ल के भएन हजुर।
के हो?
अमिरजी नरिसाउनु, टेम्पर एकदम चिलमा बस्नु हजुर।
होइन सर, रिसाएको होइन कि, रिसाएको होइन।
के पनि छैन, कहाँ रिसाउने, के पनि भएको छैन हामीलाई।
बढ्छ, सबैको बढ्छ, नबढ्ने कसैको पनि हुँदैन। अब र अब हाम्रो साथीहरूले चाहिँ आफैले बुझेर के गर्नु पर्यो त्यो पनि राख्नु
होइन, यस्तो छ शशाङ्क सर, उहाँलाई रिस उठ्नुमा चाहिँ अब उहाँको सायद एसएपिडिबिएल छैन होला, त्यही भएर उहाँ रिसाउँदै हुनुहुन्छ है।
ए सर तपाईँ के कुरा गर्नु, तपाईँको सिन्धु छैन नि त त्यसो भए म त्यो भनिदिउँ, तपाईँको सिन्धु देखाउनु त मलाई ल, तपाईँको सिन्धु देखाउनु,
तपाईँलाई देखाउनु पर्छ भन्ने मैले केही पनि छैन, तपाईँलाई म त डाइरेक्ट भनिदिन्छु तपाईँको।
मैले तपाईँलाई देखाउनु पर्छ नि, के छ त नि त्यसो भए?
भयो।
तपाईँलाई मैले देखाउनु पर्छ नि, के छ ल भन्नुहोस् न ल, मसँग छ कि छैन तपाईँलाई म देखाउनु पर्छ?
दुइटैलाई मैले तल राखिदिएँ ल, एकैछिन एकछिन दुवैजना चिसो पानी खाएर आउनु होला चिलमा, अनि त्यसपछि पालै पिलो गफ गरौँ।
भाग्यो नि त।
साथीहरू मैले तल राखिदिएँ, नरिसाउनु ल।
सर्किट लाग्न खोजिरहेछ, यस्तो भइरहेछ, छोड्नु न, किन टाउको फुटाइराख्नु भएको? ठिक छ, अब अमिरजीको कुरा कतिजनालाई मन परेको छ, डनजीको कुरा कतिजनालाई मन परेको छ होइन। अब त्यो स्क्रिप्ट अनुसारले दौडिन्छ, त्यही भएर अब आफ्नो स्क्रिप्टको बयान गरेको गरे अरूलाई चाहिँ ए त्यो कहिले बढ्छ कहिले बढ्छ। अघि जस्तै खासमा अमिरजी रिसाउनुको कारण के थियो भने 5 वर्षपछि आउँछ उसको राइट सेयर, 5 वर्षपछि आउँछ। अहिले ऊ भनेको डनजीले एउटा एग्रेसिभ भएर होइन। ठिक छ, अब त्यसरी अरूको इस्युको बारेमा चाहिँ हामीले त्यो एउटा कुरा गरिदिनु हुँदैन, किनभने हुने साथीहरूलाई पीडा छ नि त।
त्यो कुरा यो अरूको होइन कि यो सबै हाम्रो हो भनेर बुझ्नु पर्यो कि साथीहरूले।
यस्तो छ नि दाइ, अब सबैसँग सबै कुरा भइदिएन नि त, त्यसले गाह्रो बनायो क्या। अब सबैजनाले एकैचोटि समातेर ल सबले सब किन भनेर समात्नु पर्ने दाइ, समात्दैन, त्यसले गर्दाखेरि गाह्रो भयो क्या।
त्यो चाहिँ मैले
ठिक छ दाइ, अब दुइटैको कुरा नराम्रो छैन। अब अरूको इस्युको बारेमा अरूले नराम्रो नभन्नु, राम्रो भन्न पाइयो, नराम्रो चाहिँ नभन्नु, आफूसँग भए पनि नभए पनि है साथीहरू। ल कसको प्रश्न के छ ल राख्दै जाउँ ल। डनजी मैले एकछिन हजुरलाई लिन ल, हजुर एकछिन कुल डाउन, म एकछिनमा लिन्छु हजुरलाई।
डनजी शशाङ्क सर जतिको बुझ्ने हुनु पर्यो रे है त।
होइन यस्तो हो नि,
होइन कमेन्ट आएको पढ्या हो।
यस्तो हो कि अब अरूको बारेमा नराम्रो भनिदिँदाखेरि आज तेरोले 2 रुपियाँ कम कमायो भन्दा त चित्त दुख्छ यार, झन् त्यस्तो भन्दा त अलि नराम्रै कुरा हो। अलिकति पोजिटिभ तरिकाले आफ्नो भए पनि नभए पनि सबैलाई पोजिटिभसँग लिएर जान सक्नु पर्यो।
त्यही हो, हाम्रो मिसन नै त्यही हो, सबैलाई पोजिटिभ बनाउनु हाम्रो मिसन नै त्यही
हो दाइ। ल माथि आउने साथीहरूले प्रश्न छ भने राख्दै जाउँ है, छैन भने चाहिँ म नयाँ लट लिन्छु ल।
होइन भने भाग्दै जाउँ है।
हस् हस् दाइ।
संसार।
ओहो ठ्याक्कै मैले तल झार्दै गरेँ, ठ्याक्कै हजुर शशाङ्क भन्दै हुनुहुन्थ्यो क्या हो। एकचोटि फेरि रिक्वेस्ट पठाउनु भयो हजुर, म माथि लिन्छु। ल कृष्ण सर केही छ भने राखौँ हजुर।
हेलो हेलो, सबैलाई जय श्री राम छ है।
जय सियाराम हजुर, जय सियाराम।
म चाहिँ त्यो डन्जीसँग कुरो गर्न आएको, खोइ डन्जी कता गयो डन्जी?
डन्जी एकछिन मैले डन्जी अमिरजी दुइटाले एकछिन तल राख्दैछु हजुर।
अनि डन्जीले अघि धेरै गलत कुरो बोल्नु भएको छ होइन, आफ्नो मात्रै स्क्रिप्टको बारेमा धेरै प्रचार गर्नु हुँदो रहेछ होइन। हामी देवसेना भएपछि त चारवटा स्क्रिप्ट छ, चारवटा स्क्रिप्टको गर्नु पर्यो, प्रचार गर्नु पर्यो।
हो।
आफूले जे किनेको छ त्यो मात्रै यस्तो उस्तो भनेर बस्ने होइन, त्यस्तो गर्नु भएन।
शशाङ्कजी
हजुर हजुर।
नमस्ते नमस्ते।
ओहो को एकैछिन है हजुर, उहाँ बोल्दै हुनुहुन्छ हजुर, एकैछिन हजुर।
हस् हजुर, हस् हस्।
अनि डन्जीलाई भन्नु पर्यो कि हामी देवसेना भएपछि त अब सबै चारवटै स्क्रिप्टको कि नाम लिएर बोल्नु पर्यो।
हजुर हजुर। यस्तो भयो फेरि कसले झार्नुमा हेत्तेरिका, यो यस्तो काम नगरौँ न साथीहरू, को मोडिरेटर हुनुहुन्छ यस्तो नझारौँ न, बोल्न दिउँ न।
बोल्दा बोल्दै झार्दै झार्दै छ क्या।
सर नमस्ते।
म हेर्छु जसले
हेर्नु त दाइ एकचोटि।
नमस्ते सर, नमस्ते। सन्चै हुनुहुन्छ सर?
हजुर,
अघि न त्यही त मैले डन्जीलाई एउटा क्वेसन सोधेको थिएँ, सिन्धुको राइट एप्रुभ कहिले हुन्छ होला भनेर सोधेको थिएँ। उहाँ रिसाएर चाहिँ 5 वर्षपछि हुन्छ भन्नुभयो कि होइन। अलिकति कस्तो हुन्छ भने यसरी नबोलिदिँदा उहाँले कस्तो सोच्नुभयो भने यो प्लेटफर्म मेरै हो, तिमीहरू किन आएको छौ जस्तो कुरा गर्नुभयो कि यो त दाइले खोल्नु भएको, यो त सबैलाई सजिलो होस्, केही कुरा जान्न होस् भनेर आएको होइन दाइ।
यो सबैको प्लेटफर्म हो हजुर, यो मेरो पनि हो।
मतलब किन आउनुहुन्छ यस्तो क्वेसन सोध्नलाई, किन आउनुहुन्छ? बुझ्नु सबैले बुझ्दैन नि दाइ, कोही नयाँ हुन्छ, केही थाहै हुँदैन, कोही सिकिरहेछ होइन, केही कुरा थाहा होला भनेर आउने हो नि होइन दाइ? त्यही कुरा सोध्नु लाग्यो दाइ, ठिकै छ, यति नै भन्नु लाग्यो। Thank you दाइ। हजुर
मैले यो पोइन्ट राखेँ नवीन सर, मैले यो पोइन्ट राखेँ है।
मलाई झारिदिनु होला।
अब लाइक डन्जी पनि लाइक इन्टेन्सनली चाहिँ नराम्रो भन्न आउनु भएको होइन, तर के भयो भन्दाखेरि चाहिँ उहाँको अब त्यो स्क्रिप्टले सर्किट हान्ने जस्तो देखेपछि चाहिँ उहाँ अलिकति बढी खुसी एक्साइटेड हुनुभएको हो है।
त्यसपछि मलाई अब।
नराम्रो तरिकाले नलिदिनु होला डन्जीलाई पनि, उहाँले पनि नराम्रो चाहिँ भन्नु खोज्नु भएको होइन है हजुर।
होइन ठिक छ सर, ठिक छ। होइन मैले भन्न खोजेको अरू धेरै नयाँ हुन्छन् क्या, थाहा हुँदैन धेरैलाई, त्यही भएर। हस्, thank you Shashank sir, झारिदिनु होला मलाई। हस्।
अब होइन करेक्ट गर्नुपर्छ, अब कसैले के बोलेको चित्त बुझ्दैन अथवा गल्ती भनेको छ भने करेक्ट गर्नुपर्छ, यो कुरामा म सहमत छु। अब उहाँको एक्साइटेड धेरै हुनुभयो क्या उहाँ, त्यसले गर्दाखेरि ल ठिकै छ के भन्नु। हस् हजुर Nabin sir, thank you so much है हजुर। जोन सिनाजी केही छ भने राखौँ हजुर। ल पराजुली सर केही छ भने राखौँ हजुर। प्रवीण अवस्थी, उमेशजी नमस्ते हजुर, जय श्री राम हजुर।
नमस्ते सबैमा, जय श्रीराम, जय श्रीराम। डनजीसँग मेरो पनि गुनासो छ है। आफ्नो स्क्रिप्टको प्रचार प्रसार गर्यो ठिकै छ, हामीलाई चित्त दुख्दैन। हामी सिन्धु होल्डर्सलाई अब यस्तो भन्यो भने त सबैलाई चित्त दुख्छ नि यार, हो कि नै भन्नु त?
त्यही त उहाँ एक्साइटेड हुनुभयो हजुर, त्यही भएर मैले तल राखिदिएँ। अब एक्साइटेड यहाँ कोही पनि हुन जरुरत छैन। आज डनजीको स्क्रिप्ट चल्छ, भोलिदेखि 2-4 दिन नचल्देला, फेरि अर्को स्क्रिप्ट चल्देला।
होइन यस्तो अब सुन्नु नि, अब डनजीले एसएपी डिबिएल किने ल बढिरह ठिकै छ, अब खुसी हुनुहुन्छ, एक्साइटमेन्ट छ, ठिकै छ, तर अरूको विरोध गर्नु हुन्न नि त। हामीले कम्ता पीडा भएको छ।
हो हो त्यही मैले त्यही त भन्दैछु त हजुर। आफ्नो एक्साइटेड कस्तो त्यो प्रनाउन्सै नभएको क्या, आफू एक्साइटेड भयो भन्दैमा लाइक अरूलाई चाहिँ त्यसरी घोचपेच चाहिँ गर्नु भएन, ठिक हो।
होइन डनजी त पहिला राम्रै मान्छे लाग्थ्यो, अहिले त अपर्चुनिस्ट जस्तो लाग्न थाल्यो यार हामी सबैलाई।
ठिक छ हजुर। अब गल्ती सबैसँग हुन्छ, एकचोटिको लागि उ गरौँ, त्यही भएन अब आफ्नो स्क्रिप्टतिर ध्यान दिउँ।
होइन डनजीले अस्तिदेखि भनिराख्नु भयो ल एसपिडी एस त्यो स्क्रिप्ट बढ्छ भनेर, हामीले त अब पैसा नभएर नकिनेको हो नि। ल डनजीले किन्नु भयो, प्रभातजीले किन्नु भयो, ठिकै छ, बढिरह, हामी पनि खुसी हौ।
हो, कसैले पनि कसैको स्क्रिप्टलाई पनि नराम्रो नभनौँ, सबै आफ्नै हो भनेर सोचेर लिएर जाउँ है साथीहरू, त्यसरी जानुपर्छ है हामी जाँदाखेरि।
त्यही त भनेको यार।
सर नमस्कार।
ल हस् हस् उमेशजी, thank you so much हजुर।
ल शशाङ्क सर, म भन्ने यति थियो है, ल तल झारिदिनु।
हस् हजुर, हस् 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 हस्।
दिपेन सर नमस्कार।
नमस्कार हजुर।
दिपेन सर, मैले ऐना पनि त्यहाँ मेसेज चाहिँ पठाएको थिएँ होइन, लाइभ हजुरको भयो, सल्लाहकार धेरै भयो भनेर मैले फर्स्टमै पनि गरेको थिएँ होइन। मैले अस्ति पनि शशाङ्कजीसँग कुरा गरेको थिएँ, हामीले गर्दै गर्दा कतिजनाले गर्दाखेरि डिमोटिभेट मान्छेहरू भइरहेछन् भनेर बिचमा जुन हजुरले ट्रेडर हटाउनु पर्यो, ट्रेडर हटाउनु पर्यो भन्दा हामी आफ्नैमा नै ट्रेडर भएको कारणले गाह्रो भइरहेछ। अब सबैले अहिले भनेको पनि डनजीलाई अब हामी उहाँ आफू पनि ट्रेडर हो, कमाउन छिरेको हो, सबैजनाले कमाउनु पर्छ, तर यसरी प्लेटफर्ममा आएर पुरै बोलिदिँदाखेरि त सुन्ने भयो नि त सबैले। बरु नबोलिकन गरिदिउँ न, पहिला पनि भनेको कुरा हो, गर्न पाइहाल्छ, तर त्यो त्यसरी चाहिँ यहाँ प्लेटफर्ममा आएर नबोलिदियो भने त्यो धेरै, किनभने अब हामी सधैँ तपाईँको लाइभमा बस्छौँ, गरिरहेछौँ, आफ्नो तरिकाले गरिरहेछौँ। अब ठिक छ, तपाईँले छोड्नुहुन्न हामीलाई थाहा छ। अब बिहानै पनि आज मैले प्रि ओपनमै 200 किता किनेरै बसेको छु, फेरि पनि 880मा। अब त्यसरी अरू कुराहरू भन्नु भएन, त्यो एउटा चाहिँ हजुरले एकचोटि भनिदिनु भयो भने, जस्तै अब यहाँ हाम्रो सधैँ बस्ने शशाङ्कजी हुनुहुन्छ, कृष्णजी, ज्युसजी, एडजीहरू हुनुहुन्छ, कसैको प्रब्लम हुँदैन, डनजीकोमा चाहिँ हो। त्यसरी नबोलिदिनु न, जसरी शशाङ्कजीहरू बोल्नुहुन्छ, अरू बोल्नुहुन्छ, त्यसरी बोल्नु न खुलेआम, तर सल्लाहकार धेरै चाहिँ भयो कि त्यही भन्न आएको होइन शशाङ्कजी, यो कुरा अब
होइन ठिक छ हजुर, म यो कुरालाई आजदेखि चाहिँ एकदम स्ट्रिक्टली लिएर जान्छु हजुर। कसैले पनि कसैको स्क्रिप्टको बारेमा पनि हात लाउनु भएन, कसैले कसैको लागि औँला पनि उठाउनु भएन होइन।
त्यति चाहिँ
जे गर्नु पर्यो आफैले गर्नु पर्यो, अरूको बारेमा सोच्न पनि भएन र गाली गलौज पनि गर्नु भएन, आफ्नो बारेमा मात्र सोच्नु पर्यो।
यस 100%। अब हामी कहिलेकाहीँ गर्दै ट्रेड गर्दै गर्दा दाइसँग यो भएन, यसमा यस्तो गर्नु पर्यो भोलि, अब सरसल्लाह भने त हामी इभिनिङमा छ नि त मेनली त, होइन, दिउँसो भने त ट्रेडिङ बिजनेसमा अलिकति फोकस गरेर हिँड्यो भने बेटर होला कि भन्ने खोजे हो।
हो हजुर, हो। एकदम हजुर।
हुन्छ, त्यही भनेर भन्न खोजेको हो। हस्, thank you so much.
हस्।
हस् सर, नमस्कार।
नमस्ते दाइ। दाइ, यहाँ चाहिँ के भयो भने यहाँ कोही कोही मान्छेहरू चाहिँ तपाईँको अलिकति अपर्चुनिस्टिक भए क्या। उनीहरूले जुन किने त्यस।
त्यसलाई धेरै हामीले नेगेटिभ लिइरहेछौँ होइन, कुराहरूलाई हामी कहिलेकाहीँ होइन, ठिक छ, सबै हाम्रै सब कसैले एउटा बोलिरहेको अर्कोले अर्को बोलिरहेको।
दाइ हजुरको साउन्ड अलिक क्लियर आएन दाइ।
हजुर सर,
मोबाइल बिग्रियो कि क्या हो?
हजुरको कोर ग्रुपमा सबसे छिटो बेच्ने भनेको तपाईँको डनजी र प्रभातजी नै हो क्या सिन्धु। अब उहाँले सप्तकोशी किन्नुभयो भन्दैमा सिन्धुलाई त डाउन गर्नु भएन नि त सर। हाम्रो भनाइ त्यति मात्रै हो। हामी सिन्धु तपाईँको विश्वासमा अहिलेसम्म हामी होल्ड गरेर बसिरहेको छौँ होइन, तर अब सप्तकोशी किन्यो भन्दैमा सिन्धुलाई त नराम्रो भन्नु भएन नि त।
होइन, यहाँ सप्तकोशी पनि छ होइन, मलाई लाग्छ।
हुन्छ दाइ, म पनि विराटनगरकै हो, हजुरको एकदम ठुलो फ्यान हो। यति भन्नु मात्रै थियो मलाई। हुन्छ दाइ।
होइन हो,